के बनाएको छ नि भिडियो? के गर्न लाग्यो?
अन्त म्याडमको घर होइन र?
अन्त म्याडमको घर।
नमस्ते म्याडम। सन्चै
ए 13 बजे आइआउनु अरे।
कसले? आज हामी घर दैलो कार्यक्रममा हिँडेको भन्नुपर्छ। मजकोट अहिले घडीमा 9:30 हानेको छ। हामी चाहिँ मजकोट गाउँमा आइपुगेको छ साथीहरू। कति सफा हो कि यो मजकोट गाउँ है। हेर्नु यस्तो ट्याक्क ट्याक्कको घर छ, त्यही राम्रो। नमस्ते आमा।
भाउजू नमस्कार।
नमस्ते।
भाउजू नमस्कार।
विद्यार्थी माग्न आएको दिनुहुन्छ कि दिनुहुन्न भन।
बस्नु म्याडम, बस्नु बस्नु।
ठिकै छ।
जग्गा किन पठाउनु पर्थ्यो?
बच्चा पनि ल्याउने, हजुरहरू आउने, सल्लाह सुल्लाह दिने, भने अनुसार चाहिँ स्कुल चल्छ।
अहिले त हजुरहरूको सल्लाह अनुसार अगाडि बढ्ने हामी। यस्तो गर्नु यस्तो गर्नु भनेर यसले कडा रूपमा आउनु के हजुरहरू पनि अभिभावक पनि।
सबै सरलाई भन्नु हुँदैन, प्रलाई चाहिँ गएर यो कारणले चाहिँ यहाँ यस्तो भइरहेको छ भनेपछि उहाँले समिति ल्याउनुहुन्छ। समिति र प्रभाव मिलेर एउटा छलफल गरेर शिक्षकहरूलाई फेरि ल्याएर के हो त कुरो एक्ज्याक्ट अभिभावकबाट यसरी आयो। त्यो तपाईँहरू नडराउनुहोस्, फेरि तपाईँ फल्नाले भनिदियो भन्छ कि भन्नु, अभिभावकबाट आयो भन्छन् कि हामीले।
हुन्छ गरौँला नि त होइन।
अहिले त्यो बच्चा यता राख्नुपर्छ।
कहाँ हो र उहाँको बच्चा कहाँ छ र?
कान्छी यहीँ छ छोरी, अहिले निस्क्यो, छोरा छ।
छोरा कहाँ छ?
पहिला यहीँ पढ्नु पढेका हुन् बच्चा सबैले, अलिक त्यस्तै भयो कि पढाइ हामीले कसैको नगरेको, उताको फोकस नगरेको
अब हामी गर्छौँ।
अब हाम्रो यहाँ स्थिति त अब हाम्रै छोरी त्यस्तै लु भयो लुज। अब पहिला पनि होस्टेल राख्ने भनेर 45-55 दिनको होस्टेल राख्ने भन्नुभयो, त्यो बेला पनि भएन। अब अहिले कति विद्यार्थी फेल भयो एससी भयो भने त कति नोक्सान भयो, तपाईँहरूले बुझिने कुरा हो।
अब अहिले होस्टेल राखेर पनि अब एकछिन मिहिनेत गराइयो, 3 महिना राखियो।
राम्रो गर्नु पऱ्यो, अलिकति समय हुनु पऱ्यो नि, जे चिजलाई पनि समय हुनु पऱ्यो नि सर, होइन? समय अनुसारै राख्छु भनेर त भएन नि। अन्तिम अन्तिममा पहिला गरिदिनु भयो कति बच्चाहरूको हाम्रै छोरीलाई कति नोक्सान पऱ्यो।
पछि अहिले दिएको हो?
अहिले एससी दिएछ नि,
ब्याग दिएको,
ब्याग दिएको होला सायद, कम्फर्ट होला क्या अहिले होइन?
म्याथ लाएको थियो, म्याथ कटेन क्या, त्यसो अहिले दिएको फेरि। राम्रो भयो त, यहीँ त पढाइन्छ नि, 11-12 राम्रो स्कुल यहीँ छ।
ल अब
बच्चाहरूलाई पनि होइन।
त्यसो भए राम्रो हुन्छ खोजे अनुसार हुन्छ।
कतिमा छ र छोरा?
अब आउनु पऱ्यो कि हजुरहरू होइन, बच्चा पठाइदिएर मात्रै पनि भएन नि त, आउनु पऱ्यो, भन्नु पऱ्यो, यसो
के कतिमा छ र छोरा?
भएन भने अनि बल्ल
नर्सरी
सबै त होला,
एउटा मात्रै।
बच्चाहरू कमजोरी भयो भने सरलाई आएर भन्नु, त्यो यहाँ छ यो सुविधा यो दिने भनेर बच्चालाई यस्तो बनाउँछौँ भनेर चाहिँ यहाँ लेखेका छौँ।
ल ल हुन्छ,
अब यसमा चाहिँ तपाईँ कमी हुने बित्तिकै किन भयो भनेर चाहिँ आउनु कि।
ल ल हुन्छ।
अब यसो अब भनौँ न, अब कतिको भएको छ भन्ने कुरा यिनीहरू
धेरै परिवर्तन भयो।
अब यिनीहरूले बोल्नु पऱ्यो नि त होइन। अब अहिले हामीले चाहिँ अब यो विद्यार्थीले हुन्न त्यहाँ नलैजानु भन्छ भने त ल्याउनु नल्याउनु, अब के भन्ने होइन, पढाएकोले गर्ने हो नि त।
हो,
हामीलाई पनि त एकदम त्यहाँ खर्च गर्न के नर्सरीमा पनि यसो के नर्सरीमा पनि सर दुईवटा टिचर राख्नुपर्छ कि एउटा म्याडमलाई मात्रै दुःख हुन्छ कि त्यहाँ, त्यो बुझिने भने होइन। अब त्यहाँ 30-35 जना विद्यार्थी हुन्छन्, एउटा म्याडमलाई मात्रै समस्या छ कि त्यहाँ त हामीले पनि त गएर हेरिरहेको थिएन नि। हेर्नु अरू सेक्सन सेक्सन छुट्याउने त्यसैमा पनि त हुन्छ नि, एबिबी यस्ता सिस्टम बनाएर जस्तो अलिकति जानेको बच्चालाई पनि त्यहीँ हालेको छ, त्यो भर्खर लगाएर भने त्यहीँ हालेको छ, अलिकति सेक्सन त हुनु पऱ्यो नि। हो, त्यस्तो अलिकति छुट्याउनु
त्यति एउटा क्लिप राखौँला नि त पछाडि।
बोर्डिङकै कोर्स राखेको अहिले स्कुलमा।
मिल्छ, जोड्न मिल्छ, एडिट गर्छ। मेरो क्यामेराले गर्दा हुन्छ, मेरो मोबाइलले गर्दा हुन्छ।
प्राइभेट स्कुलकै कोर्स राखेपछि राम्रो कुरा भएपछि अहिलेबाट
3-4 बजीतिर आउँछ।
बच्चा हजुरको पनि तल गएको?
यिनै हुनु कता?
नमस्कार गर्ने।
राम्री मोटी मोटी नानी थिए।
सानो बच्चा,
सानो बाबु र अनि
छोरी बाबु पनि।
अनि सुन्नु न, के देखेर लैजानु त तलतिर? यहीँ थिए पहिला। अब यसो भयो, अब तल लानु पर्दैन, ल्याउनु। अनि हजुरहरू आउने, अब यस्तो भएको छ, यसरी चाहिँ पढाउनु पर्यो, मेरो बच्चा चाहिँ यहाँ कमजोर भएको छ भनेपछि हामी त्यो अनुसार गराउँछौँ।
यो गर्ने पनि हो, यो गरिसकेका कुरा हो नि। ल यो राख भन्ने मात्रै होइन, भन्नलाई मात्रै भन्ने खाले होइन।
पहिला पनि त्यस्तै भनेर
अनि पहिला त्यो भएपछि हजुरहरू गएर भन्नुभयो भन्नु होइन, यहाँ यस्तो भन्नु थियो सर, यो भएन, यो बनाउनु पऱ्यो भनेर पनि भन्नु पऱ्यो नि त गएर हजुरहरूले।
हो।
होइन, भनेर हुन्छ।
छविलाल। ए नानी,
मलाई
त्यस्तो हुँदैन। पहिला चाहिँ पहिला चाहिँ बिग्रियो भनेरै हो म पनि आएको होइन।
बाबा,
अनि यो टिम पनि हेर्नु न, अब कसिया छ त। अब यति टिमलाई नविश्वास मान्ने भने कसलाई मान्ने त नि? यसलाई हो नि मान्ने त विश्वास होइन र।
कति लामो घर, स्कुल जस्तै चार दाजुभाइको घर रे है यो। चार भाइको घर कति लामो यो घर।
नानीलाई के
फर्स्ट हो नि त हाम्रो।
त्यतातिर विद्यार्थी
मैले भेट्न गएको, आमा पनि भेटिनँ, बालक पनि भेटिनँ।
गाई चाहिँ उहाँ बोर्डिङमा छ कि भाइलाई उठाइदिएर
सबै भनेको त धेरै नै हुन्छ। निर्मल
मलाई त पत्याउनु कपडा बेच्छु भन्छ।
होइन, सेकेन्डमा एजुकेसन र एकाउन्ट।
तिमीले खास के पढ्न खोजेको? एससी दिएपछि हो तिमीले त्यस्तै चोइस गरेर
साइन्स पढ्ने त दिएपछि हो। ल ल ठिक छ, हामी
जहाँ गए नि पढ्ने त्यही हो क्या, आए पनि नआए पनि। तिमीलाई पोखरै जान मन रहेछ, त्यही हो कुरो बुझियो, अरू केही पनि होइन।
जरिमाना लाउँछ, पढाउने नपढाउने त हजुरको घरमा हो भनेर भनी
कुन टिचरले त्यो भने
कसले हो त्यो भनेको?
फुच्चे सरले
त्यो नाम भनिदिनु, हामीले उ गर्छौँ, कुरा गर्छौँ।
त्यो भन्दाखेरि मसँग आउनु न त्यही
नामै लिएर फल्ना सरले भनेर आउनु कि के फरक परेन।
स्कुलमा आएर भन्नु के ए फल्ना सरले यस्तो भन्यो, ल है ल हेरिदिन पर्यो भनेर भन्नुपर्छ कि अभिभावकले।
हो कि त्यस्तै हो, उहाँ जाँदाखेरि हामीलाई
ल आउनु न, आएर एकचोटि हेर्नु, त्यसपछि
रोकेको हो। ल्याएँ कि यति गरेँ। लाजै होला होला आइपुग्यो के अरे। आइ त माटो नै लु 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 लु। आइयो आइयो, बाँचियो बाँचियो। भन्ने घर त चिन्दैन। खाना खाएर फेरि घर दैलो कार्यक्रम सुरु भयो है।
अनि किन लानु पर्यो तल? हुन एउटा कुरा।
अब तपाईँहरू यहाँ घर अगाडि स्कुल छ होइन,
भन्नु न, अघि हामीसँग भनेका कुराहरू सल्लक्क भन्नु सर।
हामीसित भन्नुभएको थियो अघि खुलेर, अहिले खुन्नी भन्नुहुन्छ फेरि। भन्नु त ल, भन्नु त, अघि हामीसँग भनेका कुराहरू भन्नु।
भन्नु पऱ्यो नि त।
त्यो डराउनै पर्छ।
नडराउनु कि, डरायो भने त अनि कहाँ स्कुल अगाडि बढ्छ त नि हामी।
मनमा लागेको कुरा त भन्न पाइयो
भनिहाल्नु कि फ्याट फ्याट।
भनेर पो सुध्रिने त अनि।
अनि
अनि हामीले पनि अहिले चाहिँ हजुरको छोरा छोरी राम्रो गर्छौँ भन्ने भोलि बिहान हामीबाट पनि कमी कमजोरी हुन्छ, सुधार्ने कुराहरू हुन्छ, हजुरले त्यो भन्न त पर्यो नि। हामी भएका गल्तीहरू छन् भने भन्नु, सुधारेर जान पर्यो।
सबै बोर्डिङको किताब लिइहाल्ने हो, बोर्डिङकै हाल्छौँ। पहिला पनि इङ्ग्लिस मिडियम त हो, हुन त सरकारी
छमा अरे फेरि बाबु त
अँ त
सरकारी किताबलाई चाहिँ उ गर्थ्यौँ।
ठिकै छ, के भन्छ
त्यही त नि, तल लाने त
अब गए पनि त्यही क्लासमा राखिदिन्न कि बोर्डिङमै
राख्दैन।
फोरमा हो डाइरेक्ट।
गर्दा गर्दा पढाइ नै झन्
बरु हजुरलाई के चाहियो
झन् यता र उता गर्ने भने झन् बिग्रिन्छ
लस हुने के। मेरो नानी त्यस्तै भएको, अब छमा जाने छमा पढ्ने हो पाँचमा।
अनि अनिखेर अहिले के छ भने मान्ने त अब 9 10मा फेरि
के भयो भन्नु, ठ्याक्कै ठ्याक्कै भन्नु, यो भएको छ यो भएको छ भनेर भन्नु त।
हेड सर
के अरे
भन्यो
भए अनुसार
सरकारी स्कुल पढाउनु पर्छ भन्ने छ फेरि।
हाम्रो सुधार्नु पाइहाल्यो होइन।
अहिले त त्यही भनेछ, धेरै बोर्डिङ पढाउनेहरूले भन्न थाल्यो।
अब अहिले 6मा बोर्डिङ लाने, अनि 6 पछि फेरि
कक्षा मोबाइल हेर्ने
त्यस्तो हामीले एकदम गर्नु।
7 8 2 वर्ष पढाएर फेरि यहाँ ल्याउन भन्दा त किन लानु पर्यो?
दससम्म त हाई स्कुलमै पढाउनु पर्ने रहेछ भनेको क्या अहिले बजार जानेहरूले पनि।
हो त नि, हो नि।
हो त नि, के त्यही त नि।
त्यस्तो मोबाइल हेर्ने भन्ने आज बढी ऊ छ के अरे सरहरू सरसँग चाहिँ पुरा अनलाइन ऊ छ सिसी क्यामेरा। हजुरले जस्तो त्यस्तो थाहा पाउनुभयो भने झ्याप्पै सरले ल यति बजेको टाइम हेरिदिनु सर, त्यो फल्ना म्याडमले यस्तो फल्ना सरले यस्तो गरेछ भने चाहिँ ठ्याक्कै हेर्नुहुन्छ। हेरेपछि त्यति बेलै चाहिँ पत्ता लगाउनु हस्, जसले पनि हेर्न सक्नुहुन्छ।
सिसी क्यामेरा त हेर्न पऱ्यो कि अनि यार म्याडमहरूले कति बेला के
होइन हजुरले
होइन,
पहिला पहिला
पोइन्ट दियो भने
हेरिरहेको छु।
सानो सानो क्लासमा पढाइतिर भएन मोबाइलतिर ध्यान दिनुहुन्थ्यो कि म्याडमहरूले।
हो।
ए जोगराज सर
हामी त बच्चालाई लिएर जान्थ्यौँ नि त, त्यही ध्यान दिनुहुन्थ्यो कि
हो त्यो बेलामा आफूले पनि
नमस्कार,
म्याडमहरूले।
भन्नुपर्छ कि फेरि त्यो गएको देखेको बेलामा।
सुन्नु न, त्यो हाम्रो स्कुलमा चाहिँ हजुरको नेट रहेछ भन्दै,
हजुरहरूले टाइम मात्रै भनिदिनु हुन्छ क्या, कसरी भन्दा लगभग यति बज्यो भनेपछि त्यति बजेको रेकर्ड हेरेपछि भइहाल्छ।
स्कुलमा हजुरको नेट जोडिएको छ, त्यो चाहिँ 10 to 4 Facebook बन्द गर्नलाई के गर्नुपर्छ?
त्यो त उसले बन्द गर्नु राउटरले।
हुन्छ हजुर, महेन्द्र मा बि के जगत, म कमल सर हो कि। आउनु स्कुलमा घर घर आउँदाखेरि बसेर चाहिँ अनि उ गरौँला नि है।
सानो चाहिँ त ठिकै पढाइ नै छैन कि, उही पनि घर पनि पढ भन्दा नि मान्दै मान्दैन, आफूले पढाउन नि जान्दैन, त्यस्तै छ।
ठिक छ, त्यो होला सानोलाई समय पनि छ नि त,
अब सब बोर्डिङ हाल्ने हो, हालेपछि अहिले सुधार हुन्छ।
बोर्डिङको किताब हालेपछि फेरि सरहरू पनि बोर्डिङमा पढाउने जस्तै हुनु पऱ्यो क्या, होइन र?
पऱ्यो।
होइन त्यो गर्छौँ हामी, त्यो हामीले गर्छौँ।
त्यस्तो चाहिँ हुनु पऱ्यो।